The brand new Oppo F7 comes with the 25 megapixel front selfie with AI power selfie, जसको कारणले गर्दा सेल्फी चाहिँ नि एकदमै राम्रो आउँछ। एन्ड ब्याक क्यामेराको कुरा गर्नुपर्दा 16 megapixel f/1.8 use गरिएको छ, जसको कारणले गर्दा लो लाइटमा चाहिँ नि तपाईँको फोटो एकदमै राम्रो आउँछ with auto focus and with LED light आउँछ, जसको कारणले गर्दा तपाईँको फोटो एकदमै राम्रो हुन्छ। र अर्को यसको लकको बारेमा कुरा गर्नुपर्दा तपाईँले फेस अनलक र फिङ्गरप्रिन्ट सेन्सर दुइटै पाउन सक्नुहुन्छ, त्यसको कारणले गर्दा तपाईँले फेसबाट पनि अनलक गर्न सक्नुहुन्छ र फिङ्गरप्रिन्टबाट पनि अनलक गर्न सक्नुहुन्छ। Fingerprint is very faster than other phones, टक्क छुने बित्तिकै अनलक भइहाल्छ। र डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि, साइजको बारेमा कुरा गर्नुपर्दा यो Oppo F7 6.23 इन्चमा तपाईँले पाउन सक्नुहुन्छ with full HD super full screen like iPhone एक्सको जस्तै super infinity screen with full HD। र टच रेस्पोन्स is very good, छुने बित्तिकै एकदमै स्मुथ छ, touch response is very good, colors are natural not faded। क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ नि पहिला पहिलाको जस्तो एकदमै नेचुरल आउँछ क्यामेरा, फोटो भिडियो तपाईँले चाहे फोटो खिच्नुभयो भने एकदम नेचुरल आउँछ, फेडेड जस्तो आउन्न। र डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा कोर्निङ गोरिल्ला ग्लास 5 युज गरिएको छ, जसको कारण तपाईँको mobile is very safe and एकदमै राम्रो डिस्प्ले आउँछ। र वेटको बारेमा कुरा गर्नुपर्दा the weight is 158 gram र यो चाहिँ नि नेपालमा लन्च भइसकेको छ, अप्रेल 24 मा काठमाडौँमा लन्च भएको छ, जसको कारण तपाईँले मार्केटमा पाउनुहुन्छ। र यो Oppo F7 को प्राइस इन नेपाल र यसको दुईवटा भेरिएन्ट छ, मैले अघि नै भने, एउटा 6 GB RAM र 128 GB ROM र 4 GB RAM र 64 GB रोमको साथ तपाईँले पाउन सक्नुहुन्छ। The price of Oppo F7 6 GB RAM and 128 GB ROM is 46,590 and the Oppo F7 4 GB RAM and 64 GB ROMs cost you 36,590। दुईटामा 10,000 को फरक छ। त this mobile is very good। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला, like and share and don't forget to subscribe my channel। Thank you for watching my video।